कसैलाई सयौं पटक सम्झाउनु भन्दा आफ्नो मनलाई एक पटक सम्झाउनुहोस्। जिउनको लागि हो पैसा चाहिने त, खुसी हुनको लागि त तिमी जस्तो जीवनसाथी चाहिन्छ माया। जीवन ज्ञानीको लागि सपना, मूर्खको लागि खेल, धनीको लागि रहस्य र गरिबको लागि दुखान्त हो। यो बदलिदो समय हो। पहिले मान्छेलाई उमेरको हिसाबले सम्मान गरिन्थ्यो, अब आम्दानीको हिसाबले गरिन्छ। थाहा छैन कसले मैनबत्ती समाउन सिकाएर गयो, नत्र नारीको सम्मानमा लङ्का दहन गर्न अनि महाभारत गर्ने संस्कृति थियो हाम्रो। मान्छेको व्यवहार एकपटक चिनेपछि वाद विवाद गर्ने होइन, शान्त भएर पर हट्दै जाने हो। धित मरुन्जेल हेर्ने थिएँ तिमीलाई, यदि त्यो नै अन्तिम भेट हो भन्ने थाहा भइदिएको भए। धोका दिनेलाई मौका नदिनु, मौका दिनेलाई धोका नदिनु, किनकि सबैको भाग्यमा मौका दिने मान्छे भेटिँदैन। केही कुरा पुगेन भनेर कहिले निराश नहुनु, सबै कुरा पुगेको दिन त जिन्दगी नै समाप्त हुन्छ। आफूलाई अरूसँग तुलना गरेर दुखी नहुनुहोस्, सबैको आफ्नै महत्त्व हुन्छ। धारिलो छ भन्दैमा कैँचीले घाँस र खुकुरीले कपाल काट्न सक्दैन। व्यवहारलाई सुन्दर बनाऊ, हर कोही अनुहारमा मर्दैनन् यहाँ। अन्तिम अवस्थामा आँखा खोलेर सबै थोक बचाउन सकिन्न। कठिन समयको गतिलो जवाफ मुस्कान हो भने गलत बुझाइको सही उत्तर मौनता हो। समझदार मान्छेले सम्बन्ध जोगाउन छोड्यो भने बुझ्नुहोस्, उसको आत्मसम्मानमा कतै न कतै चोट लागेको छ। समय पुगेपछि सासले त छोडेर जान्छ भने जिन्दगीको गोरेटोमा भेटिएका मान्छेको के आशा? खुसी हुनलाई हजारौं सम्बन्ध होइन, हजारौं खुसी दिने एउटै सम्बन्ध भए काफी हुन्छ माया। गरिबीले पुरुषलाई र पैसाले नारीलाई नाङ्गो बनाइदिन्छ। प्रेम एउटा यस्तो चिज हो जहाँ शरीर होइन, मुटु जल्ने गर्छ। सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, पैसा जस्तो हुनु, जति नै पुरानो भए पनि मूल्य कहिले नघटोस्। त्यो चिजलाई आफ्नो आदत बनाउन छोडिदिनुहोस् जुन चिज पछि गएर आफ्नै कमजोरी बनोस्। जिन्दगीमा आफ्नोपन त सबैले देखाउँछन्, तर आफ्नो को हो त्यो समयले नै बताउँछ। गल्ती सबैले देखे, परिस्थिति कसैले बुझेनन्। मलाई माफ गर है, मैले तिमीलाई सके जति प्रेम गरेको थिएँ, तर म तिम्रो लायक भइनँ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, कसैको मनभित्र प्रेमको भाव जगाएर उसलाई बेवास्ता गर्नु भनेको पनि उसको हत्या गर्नु बराबर नै हो। मलाई बुझ्न नखोज, बरु आफैलाई बुझ। तिमी तिम्रो संसार खोज, मेरो संसार बेग्लै छ साथी। अलिअलि गर्दा गर्दै कहिले भुल्न नसक्ने माया बसेछ तिमीसँग सानो। जसले समय छैन भन्न थाल्छ नि, यति बुझ्नुहोस् कि उसको जीवनमा तपाईँको महत्त्व कम भइसक्यो। दुश्मनबाट भएको आक्रमण भन्दा पनि आफन्तबाट भएको वचनको आक्रमण निकै घातक हुँदो रहेछ। म निकै स्वार्थी छु, अरूको पीडा सुन्छु, तर कहिले आफ्नो पीडाहरू बाँड्दिनँ। यो नजर त कहाँ कहाँ पुगेर फर्केको छ, एउटा यो मन छ तिमी कहाँ गएदेखि नफर्किएको। मानिस सफल तब हुन्छ जब दुनियाँलाई होइन आफूलाई बदल्न सुरु गर्छ। जरा उखेलेर फाल्दैमा सकियो नसोच्नुहोस्, कतिपय बिरुवाहरू हाँगाबाट उम्रन्छन्। बाटो हो कि कुबाटो, अन्धोलाई के को मतलब, आँखै हुनेको पनि त ठोकिने रहेछ जिन्दगी त। म आगो लगाउने प्रकृतिको व्यक्ति होइन, तर मान्छेहरू मलाई देखेर जल्छन् त म के गरौँ? केही दिएर खुसी बनाउन नसकौँला, तर बाचा गर्छु तिम्रो माया विश्वासमाथि कहिले घात गर्ने छैन। अनुभवीहरूले एउटा कुरा सिकाए, नयाँ दुखाइ नै पुरानो दुखाइको औषधि हो। कुरा संस्कारमा आएर रोकिन्छ र मात्र हो, नत्र सुन्न सक्छु भने सुनाउन पनि सक्छु। लिएर जाऊ तिम्रा बाचा अनि कसमहरू, अर्को पटक झुटो माया लाउँदा फेरि काम लाग्छ। कर्मको लेखा हर हालतमै भोग्नुपर्ने हुन्छ, न त दुःख बेच्न सकिन्छ न त सुख किन्न नै। हजारौं सपनाहरूको बीचमा लापत्ता छ जिन्दगी, थाहा छैन मृत्यु पहिला आउँछ कि गन्तव्य। यो सहर छिरेपछि रहरहरू नि मरेको हो महोदय, नत्र कुनै जमानामा सहर छिर्न पनि रहर लाग्थ्यो मलाई। व्यवहारमा आफ्नोपन हुनुपर्छ, सम्बन्धले मात्र कोही आफ्नो हुँदैन। यदि प्रतीक्षा नै माया हो भने मेरो अन्तिम सास पनि तिम्रै लागि हुनेछ माया। जिन्दगी भाडाको कोठा जस्तै रहेछ, जति सजाए पनि आखिर छोडेर जानै पर्ने। सबै याद छ मलाई, कस्तो अवस्थामा कसले कस्तो व्यवहार गरेको थियो। रक्सी चुरोट त कुरै छोडौँ, सबैभन्दा हानिकारक त सोझोपन रहेछ यहाँ। नयाँ दिनको सुरुवात त धेरै भयो, आशा छ एक दिन नयाँ जिन्दगीको पनि सुरुवात हुनेछ। मुड खराब भयो भन्दैमा कसैलाई मन दुख्ने गरी नबोलौँ। मुड बदल्न सकिन्छ तर वचन बदल्न सकिँदैन। उचाइमा उड्ने पंक्षीले पनि घमण्ड गर्दैन, उसलाई पनि थाहा छ कि आकाशमा बस्ने ठाउँ हुँदैन। भाग्यमा जे छ त्यही भोग्नुपर्छ। मैले त्यो चाहेको थिएँ भनेर कहाँ पाइन्छ र। धेरै होइन, थोरै बोल्दा पनि हुन्छ, तर मन लाग्दा होइन, मनदेखि बोल। असल पुरुष बन्न सजिलो छैन। यसका लागि सुख, आराम, साथी, प्रेमिका र निन्द्रा सबै त्याग्नुपर्छ। केही सपनाहरू भाग्यले तोडिदियो, केही सपनाहरू मैले नै देख्न छोडिदिएँ। कारण खोज्नुहोस् आफूले हार्नुको, अरूको जितमा रोएर केही हुँदैन। रिस र घमण्डको पनि आवश्यकता पर्ने रहेछ जब कुरा चरित्र, आत्मसम्मान र अधिकारको आउँछ। भन्छन् समय आएपछि सबै ठिक हुन्छ, तर त्यो समय आउनु पनि धेरै समय लाग्ने रहेछ। कथाको अन्त्यमा यादहरू मात्र रहने रहेछ, पात्रहरू होइन। जिन्दगी एउटा यस्तो रङ्गमञ्च हो जहाँ पात्रलाई नै थाहा हुँदैन अर्को दृश्य के होला भनेर। आफूलाई आफू सही लाग्छ भने दुनियाँलाई प्रमाणित गराइराख्नु पर्दैन। भगवानले उनीहरूलाई पनि सधैँ खुसी राखुन् जसलाई मेरो खुसीसँग डाहा छ। देखाउन नजाने पनि मनमा अथाह प्रेम छ तिम्रो लागि माया। सम्बन्ध जोगाउन भाग्य होइन, व्यवहार राम्रो हुनुपर्छ। चाहनाभन्दा बढी बहाना भएको छ अचेल, नत्र प्रेम बाँच्नलाई कुनै खास दिन चाहिँदैन। कैयौँ रात अनिदोमै बितिरहे मेरा, एक सपनीमा तिमी आउने आशा लिएर। इच्छा अनि चाहना पनि अजीब हुन्छन्, जता बाटो छैन त्यतै हिँड्न खोज्छन्। हाँस्दैमा खुसी छ भन्ने छैन नि, दियो त मसानघाटमा पनि बलेकै हुन्छ। समयले पर्खिँदैन प्रिय, विचार गर। अक्सर समयले हिँड्न बाध्य बनाएको मान्छे फर्किँदैन। सङ्गत त्यसको गर्नु जसले हौसला दिएर अगाडि बढाउँछ, उसको होइन जसले आशा देखाएर पछि लडाउँछ। मैले राम्रोसँग बोल्नु तिम्रो सम्मान सम्झे, तिमीले सहज रूपमा पाएर मेरो मूल्य बिर्सियौ। आजभोलि कसैसँग किन छुटियो भन्दा पनि किन भेटियो भन्ने कुराले यो मन पिरोल्ने गर्छ। झुट पनि पत्याउने मान्छेसँग कहिले झुट नबोल्नु। सुन्दरता सस्तो छ, चरित्र महँगो। घडी सस्तो छ तर समय महँगो। बेलैमा बदलियौ, राम्रै गर्यौ, तिमी मेरै हौ भन्ने भ्रम पनि सकियो। चटक्क बिर्सन पनि नसकिने, सम्झेर जिन्दगी बिताउन पनि नसकिने, साँच्चीकै साह्रै नै पापी हुँदा रहेछन् यी यादहरू। अनुहार हेरेर बुझ्ने कोसिस नगर मलाई, मेरो त दुःखमा पनि मुस्कुराउने बानी छ। बनेको जोडी कसैको नछुटोस्, छुट्ने जोडी कसैको नबनोस्। विश्वास हो, एक पटक तोडेपछि फेरि उस्तै हुन सक्दैन। जिन्दगीका निर्णयहरू सधैँ आफ्नो हातमा हुँदैनन्। समयले जे दिन्छ त्यो मुस्कुराएर स्वीकार्न सिक्नुपर्छ। तिमीलाई के थाहा, पानी जस्तै देखिने आँसुले पनि आगोले जस्तै पोल्छ भनेर। जिन्दगीमा जित्नै पर्छ, नजितेसम्म तिम्रो सङ्घर्षको कसैले कदर गर्दैन। समय अनुसार मात्र बानी बदलेको हुँ, नत्र त खराब त्यति बेला पनि थिएन र असल आज पनि छैन। त्याग के हो भनेर मलाई नसोद्धा हुन्छ। अरूको खुसीको लागि आफ्नो खुसी रित्तिएको मान्छे हो म। जिन्दगीको 2/3 त आफूले आफैलाई साबित गर्दा गर्दै बित्ने रहेछ। कति कुराहरू पाएर पनि गुमाउनु पर्छ, कति चिजहरू गुमाएर पनि मुस्कुराउनु पर्छ। यही त हो जिन्दगी। वास्तविकताबाट सधैँ बेखबर हुनु पनि हुँदैन। मान्छेहरू कतिसम्म तल गिर्छन् हेर्न पनि पर्छ। यात्रा जारी छ, सके गन्तव्यमा पुगिएला, नसके केही सिकिएर अघि बढिएला। जिन्दगीमा सबैभन्दा नमिठो आवाज त तब हुन्छ जब सुत्ने बेला निन्द्राभन्दा अघि आँसु आउँछ। पोख्न सकिन्न मनका सबै हालहरू, रात जसरी कटाए पनि बिहान मुहारमा मुस्कान त हुनै पर्यो। धेरै नै शक्ति चाहिन्छ हजुर, भरिएर आएको आँसु आँखाभित्र नै विलिन हुँदासम्म रोक्न। निन्द्रा धितो राखेर म लगानी गरिरहेँ, बदलामा उसले अन्धकार दिएर गए। लत्था लिङ्ग वर्तमान नै सम्हाल्न सकेको छैन, चिन्ता भने भविष्यको छ। बाटो चिनेर भन्दा पनि मान्छे चिनेर हिँड्नुपर्छ यहाँ। अरूलाई सम्झाउन जति सजिलो हुन्छ त्यति नै गाह्रो हुँदो रहेछ आफ्नो मन सम्हाल्न। हरेक कुरा सहन सिक्दैछु, किनकि बहस गर्न जरुरी लाग्दैन मलाई। जब एक्लो हुँदै गएँ अनि महसुस भयो यहाँ सम्बन्ध मनबाट होइन मस्तिष्कबाट गाँस्ने रहेछ।